सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत अम्बा ब्लकमा सिक्किम दुग्ध उत्पादक सहकारी संघ तादुङको तत्वाधानमा जागरण तथा कृषक पशुपालकको हितमा प्रेरणादायक कार्यक्रम पञ्चायत भवन अम्बामा सम्पन्न भयो। ग्वालाहरूको हितमा वर्तमान सिक्किम सरकार अनि दुग्ध उत्पादक सहकारी संगठन मार्फत दुध उत्पादनमा बढोत्तरी गरी ग्रामीण अर्थतन्त्रमा सुधार ल्याउन सुरु गरिएको यो विशेष कार्यक्रम हो। सिक्किमका सबै जिल्लामा यो कार्यक्रमहरू विस्तार ढङ्गले आयोजन गरिँदै आएको छ भने यो अम्बामा पनि सक्रियताका साथ कार्यक्रम सम्पन्न भयो, जसमा यस ग्राम पञ्चायत इकाइभित्रका जम्मा 7वटा दुग्ध सहकारी समिति जस्तै तारेथाङ एमपिसिएस, कैंजले, लोअर तारेथाङ एमपिसिएस, लोअर मामरिङ एमपिसिएस, सुन्तले एमपिसिएस, सुलुङदुङ एमपिसिएस, छुजाचेन, बेङथाङ, अम्बा एमपिसिएसका सभापति, सचिव लगायत ग्वाला सदस्यहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रममा स्वागत सम्बोधन राख्नुहुँदै सिक्किम दुग्ध उत्पादक सहकारी संघका सुपरभाइजर सरोज गुरुङले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभयो। यस अवसरमा ग्वाला सन्देश नामक वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो। आफ्नो सम्बोधन राख्नुहुँदै सिक्किम सरकारको पशुपालन विभाग अन्तर्गत पाक्योङ जिल्लाकी एडिसनल डाइरेक्टर डाक्टर अञ्जला प्रधानले गाईबस्तुमा अहिले सिक्किममा देखा परेको लम्पी स्किन डिजिजको स्थिति र अवस्थामाथि जानकारी प्रस्तुत गर्नुभयो। यो एक लम्पी स्किन डिजिज भाइरस भएको कारणले गर्दा यो एकदेखि अर्को पशु विशेष गाई र भैँसीमा यो देखा परेको उहाँले बताउनुभयो। यसलाई सुरुमा नियन्त्रण गर्न निकै गाह्रो परिरहेको र यो अहिले बिस्तारै नियन्त्रणमा ल्याउन सकिएको पनि उहाँले जानकारी दिनुभयो। सिक्किम राज्यमा सर्वप्रथम यही वार्ड अर्थात् अम्बामा यो बिमार देखा परेको पनि उहाँले जानकारी दिनुभयो। यो बिमार लागिसकेपछि रोकथाम गर्नका लागि कुनै औषधि नरहेको र यसलाई रोकथाम गर्न कुनै बिमार लाग्न पूर्व नै भ्याक्सिनेसन गर्नु अति अनिवार्य रहेको पनि उहाँले अवगत गराउनुभयो। गाईको आँसु, खुन खाने किरा र रालबाट एकदेखि अर्कामा यो बिमार सर्ने गर्दछ। यसकारण यो लम्पी स्किन डिजिजले ग्रस्त भएका गाईहरूको जुठो कुनै पनि अरू पशुलाई नखुवाइदिने पनि उहाँले आग्रह गर्नुभयो। यो लम्पी स्किन डिजिज भएर मर्ने गाईहरूका परिवारलाई डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत क्षतिपूर्ति राहत सरकारले प्रदान गर्नेछ भन्ने कुराको पनि उहाँले जानकारी दिनुभयो। सबै गाईहरूलाई भ्याक्सिनेसन गर्नु अति अनिवार्य रहेको जनाउँदै यसको निम्ति पञ्चायत महोदयहरूले पनि सहयोग गरिदिने उहाँले आग्रह गर्नुभयो। सबै पशुहरूको इन्सुरेन्स गर्न पनि उहाँहरूले अति आवश्यक रहे कारण प्रति गाई 50,000 रुपियाँसम्मको इन्सुरेन्स हुन सक्ने र यसमा बीपीएल समुदायभित्र पर्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले 1800 रुपियाँ सब्सिडीको रूपमा सहयोग गरिदिने र प्रतिवर्ष 200 रुपियाँ मात्र बीपीएलले तिर्न पर्ने एक वर्षको इन्सुरेन्स हुने जानकारी पनि उहाँले बताउनुभयो। स्किल युथ स्टार्टअप स्किम जस्तै अन्य विभिन्न प्रकारका योजनाहरू रहेको जस अन्तर्गत पशुपालकहरूको निम्ति विविध सरकारका कल्याणकारी योजनामाथि पनि उहाँले अवगत गराउनुभयो। आफ्नो सम्बोधन राख्नुहुँदै सिक्किम दुग्ध उत्पादक सहकारी संघका बोर्ड अफ डिरेक्टर श्री सीपी भट्टराईले सिक्किममा सिक्किम मिल्क युनियनले गर्दै आएको क्रियाकलापमाथि विशेष जानकारी प्रस्तुत गर्नुभयो। सिक्किम सरकारले सञ्चालन गरेका जति पनि पशुपालकहरूको हितमा सञ्चालित कार्यक्रमहरू छन्, सँगसँगै सिक्किम दुग्ध उत्पादक सहकारी सङ्घद्वारा सञ्चालित कार्यक्रमहरूलाई एकबद्ध गराएर कृषकहरूलाई फाइदा पुगोस् भन्ने उद्देश्यले यस्ता योजनाहरूलाई विस्तार गरिँदै आएको पनि उहाँले बताउनुभयो। अब सिक्किम राज्यमा जति पनि सोसाइटीहरूका घर बनिएका छैनन् ती घरहरू निर्माण गर्नका निम्ति 5-5 लाख रुपियाँको सहयोग सरकारले प्रदान गरिदिने र यो अब छिट्टै बनिने कुराको पनि उहाँले जानकारी दिनुभयो। विशेष बायोग्यास प्रोजेक्ट कमेरेमा पाइलट प्रोजेक्ट रूपमा सुरु गरिएको, जसमा यस मार्फत बायोग्यास निर्माण हुँदै आएको र यसका व्यापकतामाथि पनि उहाँले जानकारी दिनुभयो। र अब दोस्रो चरणको कार्यक्रम पनि अब सिक्किममा झट्टै सञ्चालन हुनेछ र यसको लाभ सबै सिक्किमे गाउँले कृषकहरूले लिइदिने उहाँले आग्रह गर्नुभयो। चाप कटर, पावर टिलर आदि मसिनहरू सरकारले भटाभट वितरण गर्दै आएको र आफ्नो क्षेत्रमा पनि यो मसिनहरू, चाप कटर औजारहरू आइसकेको र केही दिन पछाडि यसलाई वितरण गरिने जानकारी पनि उहाँले दिनुभयो। उहाँले कृषकहरूलाई जसले माछा पालन गर्न चाहनुहुन्छ जसको निम्ति विभागमा सम्पर्क गरिदिने पनि उहाँले आग्रह गर्नुभयो।
अहिले अब सिक्किम मिल्क युनियनमा विभिन्न कार्यक्रम, सिक्किम सरकारको योजना पनि त्यहाँ सिक्किम मिल्क युनियन मार्फत दिने, कतिवटा सिक्किम मिल्क युनियनकै आफ्नो कार्यक्रम हुन्छ, त्यो कार्यक्रम तपाईँलाई सहजै सिक्किम मिल्क युनियनले डिसाइड गरेर कृषकहरूमा सहजै पुग्छ भनेदेखि कतिवटा सिक्किम सरकारको प्रोग्राम पोलिसी पनि थ्रु सिक्किम मिल्क युनियन गरेर यसरी तपाईँहरू माझमा आउँदैछ। र विशेष गरेर आज सिक्किम मिल्क युनियनबाट तपाईँहरूलाई दुधको इन्सेन्टिभ दिने सरकारको यो योजना हो। सरकारको कार्यक्रमबाट थ्रु सिक्किम मिल्क युनियन गरेर एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट हुँदै सिक्किम मिल्क युनियन गरेर आज तपाईँहरूमा सबै कृषकहरूमा दुधको इन्सेन्टिभ पनि तपाईँहरूले पाउनुहुँदैछ। र विशेष गरेर अब सिक्किम मिल्क युनियनको सोसाइटी हाउस बनाउने, हुन त मैले यो कुरा भन्नु पर्दैन, अहिले हाम्रो माननीय अध्यक्ष महोदयले नै तपाईँहरूलाई स्पष्ट गर्नुहुनेछ। तर भए पनि अहिले हामीहरूले सिक्किम मिल्क युनियनबाट सिक्किम सरकारको कार्यक्रम 5-5 लाख रुपियाँ जुन चाहिँ सोसाइटी हाउस बनाउने दिने कार्यक्रम छ, जुन चाहिँ प्रोग्राम सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले कृषकहरूको निम्ति यो कार्यक्रमको लागि पैसा छुट्याएर हाम्रोमा तयारी भइसकेको छ। र अब यो जग्गा जग्गा जति पनि एमपिसिएस बनाउनु पर्ने एकदमै नितान्त आवश्यक छ, बनाउनु पर्ने जग्गाहरू क्राइटेरिया हेरेर यो सबै क्राइटेरियाहरू बनाएर अब सिक्किम मिल्क युनियन मार्फत तपाईँहरूको सोसाइटी हाउस बनिने कार्यक्रम पनि छ। र यसको लागि पनि तपाईँहरूले जतिजना बनिन्छ, जो जसको सोसाइटी हाउस बनिन लागि ल्यान्ड रेजिस्ट्रेसन छ उहाँहरूको यो बनिँदैछ। अनि यसमा अझै हामीले एकपल्ट एउटा डिस्कसन गरेर सरकार समक्ष पनि हामीले हाम्रो डिस्कसनलाई त्यहाँनिर राखेर कतिवटा हाम्रो कृषकहरूको जमिनहरूमा, हाम्रो समितिको जमिनहरूमा चाहिँ रेजिस्ट्रेसनको कतिवटा समस्याहरू छ भने त्यसलाई पनि हामी बोर्डमा हामी छलफल गरेर सरकार समक्ष यो कुराहरू राखेर तपाईँहरूको कसरी हुन्छ सोसाइटी हाउस बनाऊ भन्ने हामी यसमा लागि परेको छौँ।
यस विशेष सचेतना कार्यक्रममा सिक्किम राज्य सहकारी बैंक अन्तर्गत पाक्योङ जिल्लाका म्यानेजर श्री छेवाङ पी वाङ्गेलले पनि केसीसी लोनमाथि विशेष जानकारी प्रस्तुत गर्नुभयो। यो कोल्याटरल फ्री लोन हाम्रा कृषकवर्गको निम्ति प्रदान गरिने एउटा महत्वाकांक्षी कार्यक्रम हो, जस अन्तर्गत गाई किन्नको निम्ति पनि कृषकहरूले यस मार्फत लोन लिन सक्नेछन्, जसमा कुनै धितो राख्न नपर्ने जानकारी उहाँले दिनुभयो।
र यो केसीसी एनिमल हस्बेन्ड्री भन्ने नै एक्ज्याक्टली म्याडमले भन्नुभएको जस्तो तपाईँको 160को पाउनुहुन्छ। यो चाहिँ अब कोल्याटरल फ्री भन्ने लोन हो। कोल्याटरल फ्री मतलब अब गाउँको मान्छेहरू आउँछ, सर पर्चा राख्दा लोन पाउँछ भने पर्चा कुरै छैन यसमा। यो चाहिँ तपाईँहरूलाई हामीले कोल्याटरल फ्री दिन्छ, तपाईँहरूको एरियामा इन्सपेक्ट हुन्छ अलिकति। अन्त हामीले चाहिँ कोअर्डिनेसन चाहिँ सिक्किम मिल्कसँग कोअर्डिनेसन गरेर चाहिँ यो स्किममा चाहिँ हामीले अझै ठेल्नु थालेको। किनभने सबै कुरा एनालाइसिस गर्दाखेरि सिक्किम मिल्कमा जब तपाईँहरूकोले दुध पुऱ्याउँछ र जुन चाहिँ पेमेन्ट पाउँदैछ तपाईँहरूको, हामीले पनि नोटिस गऱ्यो, ग्वालाले पनि नोटिस गर्यो, सबैले नोटिस गर्यो, पेमेन्ट एकदमै प्रम्प्ट छ। यसमा ढिलो सिलो त्यस्तो केही हुँदैन। 2-3 दिन होला, नभए जुन चाहिँ पाउनु पर्ने त्यो एकदमै पाउँदैछ र ब्याङ्कले पनि त्यो म्याटरमा चाहिँ हाम्रो पनि कन्फिडेन्स पुरा बढेको छ अहिले। सही प्रकारले हाम्रो ग्वालाहरूको पनि योमा चाहिँ कन्फिडेन्स पुरा बढ्नुपर्ने, बिकज तपाईँहरूले टक्कै पुऱ्याउँदाखेरि हिसाब गर्दा फ्याट कन्टेन्ट नाप्यो, तपाईँहरूको जुन चाहिँ मिल्कको क्वालिटी छ त्यो अनुसारमा तपाईँहरूले पेमेन्ट टक्कै पाइहाल्नुहुन्छ त आजकल। हामीले किनभने हामीले पनि नोटिस गरिरहेको छ, पैसा आउँदै जाँदै गर्दै निकाल्दै ग्वालाले। सो यसले गर्दाखेरि चाहिँ हामी पनि पुरा एकदम इन्करेज भएको छौँ अहिले चाहिँ। म्याडमले भन्नुभएको जस्तो, सरले भन्नु जस्तो हामी पनि डराएको थियो, किनभने बहुत मान्छेहरूले हामीलाई टाउको दुखाइदियो। हाम्रो पनि एउटा भिजन थियो कि हामी पनि ग्वालाहरूलाई ठेलौँ, गरौँ, राम्रो हुने रहेछ यस्तो, प्लस लोकल इम्प्लोइमेन्ट पुरा जेनेरेट हुने रहेछ भनेर हाम्रो एउटा कोसिस जहिले पनि थियो। तर यो कोसिस हामीले गर्दा गर्दा हामीलाई अलिकति डाउनफल, अलिक साह्रो पर्दै हामी एक्लै हुँदै गयो। किनभने लाने बेलामा त सबैले सहयोग गरिदियो, फर्काउने बेलामा त हामी एक्लै कुद्नु पर्यो। अन्त सोही प्रकारले चाहिँ हामीले सबै इभ्यालुएट गर्दा पेमेन्ट टाइममा आउँदो रहेछ, ग्वालाहरूले टक्कै पुऱ्याउँदो रहेछ, यो अनुसारमा हो भने त हामी पनि आँट गर्नुपर्छ। चिनेको राम्रो गर्ने मान्छेलाई त हामी ठेल्नुपर्छ भनेर चाहिँ सो यो चाहिँ हामीले ह्यान्ड इन ह्यान्ड आएको। र यो लोन तपाईँहरूलाई चाहिन्छ, वितरित गर्नुहुन्छ भन्यो भने यो चाहिँ एउटा स्मल स्केलको लागि आइडिया दिएको हामीले। यो एउटा खुट्टा टेक्नुहोस्, गर्नुहोस्, आँट गर्नुहोस्, आउने बाटो छ भनेर एउटा 160को तपाईँहरूलाई एउटा। तर यो मात्रै हाम्रो ब्याङ्कको तर्फबाट आज तपाईँहरूलाई यो भन्छु कि यो मात्रै हाम्रो एन्ड खबर होइन। हाम्रोमा तपाईँहरूले प्रोजेक्ट लिएर आउनुभयो भने पिएमइजिपी होस् या आफ्नै एउटा ल्याउनुहोस् न, कुन चाहिँ स्किममा पसिन्छ त्यो हामी छान्ने। तर जहाँनिर तपाईँहरूलाई फेसिलिटी छ, फाइदा छ, गर्छ भन्यो भने हामी त्यो स्किममा हालेर कसरी हुन्छ, सब्सिडी तानेर हुन्छ कि सबभेन्सन तानेर हुन्छ कि त्यो हामी दिने।
आफ्नो सम्बोधन राख्नुहुँदै अम्बा ताजा ग्राम पञ्चायत इकाइकी जिल्ला पञ्चायत श्रीमती सुभद्रा दङ्गालले आफ्नो सम्बोधन राख्नुहुँदै यस अम्बा ताजा जिपियुलाई सरकारले गोद लिएको बताउनुहुँदै यस ग्रामीण भेगमा विशेष विकासको स्रोतहरू अब खोलाउनु पर्ने उहाँले अवगत गराउनुभयो।
आफ्नो तर्फबाट स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदै सिटिजन्स फाउन्डेसन एनजिओबाट पनि भाइ उपस्थित हुनुहुन्छ, मेम्बर उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउँदछु। र उपस्थित सबैलाई मेरो आफ्नो तर्फबाट स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदै, समय लिन आएको थियो र अलिकति पनि नपाइकन समयको व्यस्तताको कारणले गर्दाखेरि आज हाम्रोमा धेरै कमजोर पनि हुने थियो।
यस क्षेत्रमा विशेष सिटिजन फाउन्डेसन नामक एक एनजिओले अति नै सकारात्मक कार्य गर्दै आएकोमा उहाँले सराहना व्यक्त गर्दै यस फाउन्डेसनप्रति अर्थात् एनजिओप्रति उहाँले आभार व्यक्त गर्नुभयो।
यो हलले नपुग्ने तर्फबाट हाम्रोमा सधैँ कार्यक्रम गर्दा हुने गर्छ। आज किन भएन, अलिक कम्ती भयो भन्दाखेरि चाहिँ यहाँको पुरान आजमा हाम्रो जम्मै यो जिपियुका आइतबार पारेर जानेको सबैको प्लान हुन्छ, त्यसले गर्दाखेरि उहाँ पनि व्यस्त हुनुभयो र फुटबलले गर्दाखेरि पनि कतिजना आउन सक्नु भएन, तर पनि जति उपस्थित हुनुभयो, पानी झरीको बेला घाँस काट्न छोडी छोडी तपाईँहरू आज यहाँ तपाईँहरूकै लागि गरी यो कार्यक्रम।
लम्पी स्किन डिजिजले मरेका जति पनि गाईहरू छन् ती गाई मालिकहरूलाई सरकारले जुन राहतको रूपमा क्षतिपूर्ति दिने जुन घोषणा गर्नुभएको छ यसप्रति पनि उहाँले आभार व्यक्त गर्नुभयो र आफ्नो गाउँमा एक परिवारमा 4वटा गाई मरिसकेको र सरकारको योजना मार्फत केवल 3वटा गाईलाई मात्र यस्तो क्षतिपूर्ति राहत दिने जुन कार्यक्रम छ यसमा जति गाई मरेका छन् ती परिवारलाई सम्पूर्ण राहत प्रदान गरिदिने पनि उहाँले आग्रह गर्नुभयो।
सिटिजन्स फाउन्डेसन एनजिओ जसले हाम्रो अम्बा जिपियुलाई सम्माननीय मुख्यमन्त्री महोदयले त एडप्ट गर्नु नै भएको छ। हाम्रो जिपियु धेरै अगाडि बढिसकेको छ अन्य जिपियुको कम्पेरिजनमा र सिटिजन्स फाउन्डेसनको टोलीले हाम्रो जिपियुलाई एडप्ट गरेर धेरैभन्दा धेरै राम्रो काम गरेको छ र यसै कामको उहाँहरूको वर्णन त गरेर गरे साध्यै छैन यो स्टेजबाट, तर पनि एउटा चाहिँ मामरिङमा उहाँहरूले गोठै तयार गरेर कमिटी गठन गरेर कमिटीलाई गाई पालनको निम्ति चारवटा गाई किनेर उहाँहरूले दिनुभएको थियो। एउटा लम्पी भाइरसले त्यो गाई मर्यो र यसरी उहाँहरूले विभिन्न ठाउँमा गोठहरू बनाएर यसरी पब्लिकलाई अवेर गराउँदै मिटिङ कति गराउनुहुन्छ हुन्छ उहाँहरूले अवेर गराउँदै यसरी धेरैभन्दा धेरै काम यही गाई पालनमा मात्रै होइन, दुध उत्पादनमा मात्र होइन, अरू अरू फिल्डमा पनि धेरै काम गरेको छ। सब्जी बेच्नुको मन्डी बनाइदिनु भएर हो यस्तो विभिन्न किसिमको समाज उत्थानको कामहरू गर्नुभएको छ। हाम्रो गाउँलाई धेरैभन्दा धेरै फाइदा सिटिजन्स फाउन्डेसनबाट पुगेको छ र उहाँलाई हामी यो मौका पारेर आजको यस मिटिङको तर्फबाट पनि हामी सम्पूर्ण गाउँले अनि पञ्चायत टिम जिल्ला पञ्चायतको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको कामको प्रशंसा गर्दा गर्दै धेरै समय जाने हुन्छ। अहिले उहाँहरूले चुथाङमा पनि ताक्साङ कैजलेमा पनि फेरि गोठ तयार गरेर गाई दिने उहाँहरूको त्यो जारी गरिराख्नु भएको छ। उहाँको कार्यक्रम अगाडि बढिराखेको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आफ्नो सम्बोधन राख्नुहुँदै सिक्किम दुग्ध उत्पादक सहकारी सङ्घका प्रबन्ध निदेशक डाक्टर टीभी घतानीले अहिले आफ्नो सङ्घमा प्रतिदिन 50,000 लिटर दुध सङ्ग्रह भइरहेको, यसमा लम्पी स्किन डिजिजको कारणले गर्दा केही दुध सङ्ग्रहमा कमी भएको उहाँले जानकारी दिनुभयो र भविष्यमा अझ हामीले धेरै दुध उत्पादन गरी सङ्ग्रह गर्न सक्ने उहाँले जानकारी दिनुभयो। 1980 सालमा सिक्किममा स्थापित रहेको सिक्किम मिल्क युनियनले आज धेरै ठुलो प्रगति गरेको पनि उहाँले बताउनुभयो। सिक्किम मिल्क युनियनमा बनेको बोर्ड अफ डाइरेक्टरले तार्किक ढङ्गले कृषकहरूको हितमा धेरै प्रकारका प्रस्तावहरू ल्याउने गरेको अनि त्यहाँ प्रस्तावित गर्ने कुराको पनि उहाँले अवगत गराउनुभयो र भविष्यमा हाम्रो बोर्ड अफ डाइरेक्टरको माध्यमबाट कृषकहरूमा धेरै कल्याणकारी योजनाहरू विस्तार हुने सम्भावनाहरू पनि उहाँले व्यक्त गर्नुभयो। आफ्नो सङ्घमा कुल 17 जना बोर्ड अफ डिरेक्टर रहेको पनि उहाँले जानकारी दिनुभयो र भविष्यमा अब एउटा अलग्गै बाइलज तयार हुनेको जानकारी पनि उहाँले दिनुभयो, जसमा सिक्किम मिल्क युनियन अर्थात् सिक्किम दुग्ध उत्पादक सहकारी सङ्घको लक्ष्यलाई पनि यसमा समावेश गरिनेछ।
यो दुध उत्पादक सहकारी सङ्गठन कसको हो? तपाईहरुलाई एउटा प्रश्न, यो दुध उत्पादक सहकारी सिक्किम मिल्क युनियन कसको हो? हाम्रो। उहाँ अगाडि बस्ने बहिनीले भन्नुहुँदैछ यो हाम्रो भनेर एकपल्ट थपडी बजाउनुहोस्, ताली लाउनुहोस्। तपाईहरुलाई याद छ यो सङ्गठन कसको हो? तपाईहरुको है। अन्त यो सङ्गठन कहिले सुरु भएको? अघि अलिकति टिभीमा हेर्नुभयो है, 1980 सालमा सुरु भएको सङ्गठन थियो रहेछ। कति लिटर दुध भेला गरेर तपाईहरुले हेर्नुभयो, 2000 लिटर दुध भेला गरेर 1980 सालमा है, के अरे 2000 जना सदस्य भएर 2191 लिटर दुध भेला गरेर जम्मा 51वटा समिति गठन गरेर चाहिँ यो दुध उत्पादक सहकारी सङ्गठन आज खडा भएको छ। र अहिले हाम्रो प्रतिदिन यो पानीझरीमा बाटोघाटो अलिकति ब्लक भए तापनि, लम्पी स्किन डिजिजले अलिकति दुध घटाए तापनि 50,000 लगभग हामी दिनमा दुध सङ्कलन गर्दैछौँ। दिनमा कति हजार लिटर? 50,000 लिटर। कहाँबाट सङ्कलन गर्दैछौँ? तपाईँहरूबाट। र तपाईँहरूको यो दुध उत्पादक सहकारी समिति आज जम्मा 22 जना तपाईँहरू आउनु भएको छ, 22वटा समितिबाट है। र यो समिति पनि तपाईँहरूकै हो है। यो समिति मेरो हो भन्ने तपाईँहरूकोमा भावना छ, अघि नै थाहा पाइहाल्यो र मलाई खुसी लाग्यो। र यसो हुँदाखेरि यो समिति चाहिँ तपाईँहरूको यो सिक्किम दुध उत्पादक सहकारी सङ्गठनको एउटा धरातल हो, बेस हो। र यसमा यस समितिलाई मजबुत बनाउनको लागि समावेशी कार्यक्रम पनि बन्यो। कसको समावेशी? ग्वालाहरूको। ग्वालाहरूको समावेशी गर्नको लागि तपाईँहरूको भागीदारी चाहियो। तपाईँहरूले जति पनि पञ्जीकृत सदस्यता पञ्जीकृत भएको छ, उहाँहरू बाहेक अन्य ग्वालाहरूलाई पनि तपाईँहरूले समितिमा पञ्जीकृत गराउनु पर्यो है। पञ्जीकृत गराएर यस समितिलाई मजबुत बनाउनु पर्यो, कारण यो समावेशी कार्यक्रम हो। र यस समावेशी कार्यक्रम सँगसँगै तपाईँहरूलाई मेरो एउटा अनुरोध के छ भने, तपाईँहरूको यो सञ्चालन चाहिँ कसले गर्छ त? तपाईँहरूले बुझ्नुपर्छ कि यो दुध उत्पादक सहकारी समिति र दुध उत्पादक सहकारी सङ्गठनलाई चाहिँ कसले सञ्चालन गर्दैछ? कसैले भनिदिनुहोस्, सञ्चालन कसले गर्छ? यसलाई कसले चलाउँछ? यसलाई कसले चलाउँछ? दुध तपाईँहरूले दिनुहुन्छ, समितिबाट दुध माथि हाम्रोमा आउँछ, तर यसलाई नियन्त्रण गर्नु पर्यो नि, कसको नियन्त्रणमा छ, सञ्चालन कसले गर्छ? तपाईँहरू आफै गर्नुहुन्छ नि त। सञ्चालन पनि तपाईँहरू आफै कसरी गर्नुहुन्छ? कसरी सञ्चालन गर्नुहुन्छ? सिक्किम सरकार चाहिँ कसको हो? तपाईँहरूको हो। अन्त यो दुध उत्पादक सहकारी सङ्गठन पनि तपाईँहरूको हो। सञ्चालन कसरी गर्नुहुँदैछ? कसरी? हाम्रो बोर्ड अफ डाइरेक्टर, हाम्रो सीपी भट्टराई साहब तपाईँहरूले चुनावमा भोट हालेर जिताएर माथि पठाएको होइन? अन्त उहाँले माथि अघि चर्काचर्की पर्छ माथि त बोर्ड अफ डाइरेक्टर्सको मिटिङ बस्दाखेरि भन्नुभयो। अन्त हाम्रोमा 17 जना बोर्ड अफ डाइरेक्टर्स हुनुहुन्छ, यसरी 17वटा ठाउँबाट चुनाव भएर आएर जितेर माथि। अन्त उहाँहरूले सञ्चालन गर्नुहुन्छ। अन्त 17 जना बोर्ड अफ डाइरेक्टरबाट एकजना अध्यक्ष चुनाव हुन्छ। एकजना अध्यक्ष को हुनुहुन्छ? हाम्रो आजको सभा अध्यक्ष महोदय हो। त्यसरी नै तपाईँहरूको ग्वालाहरूको यो दुध उत्पादक सहकारी सङ्गठनको चाहिँ चिफ मिनिस्टर भन्दा पनि हुन्छ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि चाहिँ उहाँको अध्यक्षतामा माथि हाम्रो पनि एसेम्ब्ली बस्छ। अस्ति 11 तारिक सेप्टेम्बरमा बसेको थियो। त्यो दिन चाहिँ हाम्रो 17-18 जना बोर्ड अफ डाइरेक्टर बाहेक म पनि थिएँ है। अनि त्यहाँबाट कोअपरेसन डिपार्टमेन्टबाट पनि आउनु भएको थियो, गरेर हामी त्यहाँनिर हेऱ्यौँ। म त फर्स्ट हिजो अस्ति 20 तारिक 3 महिना भयो सिक्किम मिल्क युनियनमा आएको, खालि 3 महिना। र त्यो दिनको त्यो सभा देख्दाखेरि, त्यो दिनको चर्काचर्की तर्कातर्की देख्दाखेरि चाहिँ मलाई निकै हम्मे हम्मे पर्यो, यो सम्हाल्न सकिन्छ के जस्तो जस्तो लाग्यो मलाई। र किन उहाँहरूको चर्काचर्की पर्यो भन्दाखेरि तपाईँहरूको पक्ष लिएर वाद विवाद उठ्यो, चल्यो। अन्त यस विषयमा त्यस्तो र सञ्चालन कसले गर्दैछ? तपाईँहरू आफै थ्रु चुनाव मार्फत। अनि नियन्त्रण कसले गर्दैछ? तपाईँहरू आफै। त्यसले गर्दाखेरि यो जति मजबुत सङ्गठन, यो जति मजबुत सङ्गठन सायद सिक्किममा अर्को यसरी PSUs भनिन्छ, पब्लिक सेक्टर अन्डरटेकिङमा छ या छैन है, मलाई थाहा छैन। तर सायद मलाई लाग्छ दुध उत्पादक सहकारी सङ्गठन सिक्किम चाहिँ एकदम नै महत्त्वपूर्ण छ र मजबुत छ जस्तो लाग्छ। र यो सङ्गठनको एउटा उद्देश्य त हुनु पर्यो। यो सङ्गठनको उद्देश्य के होला तपाईँहरूलाई थाहा छ? दुध उत्पादक सहकारी सङ्गठनको उद्देश्य यहाँनिर लिफलेट बाँडियो, आज लिफलेट बाँडियो नि अघि, एउटा पत्रिका सबैको हात हातमा छ, अघि म्याडमले पढिसक्नु भएछ, पढेर सुनाउनु पनि भयो। दुध उत्पादक सहकारी सङ्गठनको उद्देश्य हाम्रो के हो भने के हो भने चाहिँ उपभोक्ता सन्तुष्टि मार्फत ग्वाला समृद्धि। उपभोक्ता भनेको को? उपभोक्ता भनेको जसले हाम्रो दुध, पनिर, घिउ, छुर्पी किनेर खाइदिन्छ, उनीहरू उपभोक्ता भए। उनीहरूको सन्तुष्टि, उनीहरू सन्तुष्ट भयो भने चाहिँ हाम्रो समृद्धि हुन्छ भन्दैछन्। यो कुरा सही हो जस्तो लाग्छ तपाईँलाई? हँ? किन सही हो त? यो खाइदियो, बिक्री भइदियो भनेपछि ग्वाला समृद्धि हुन्छ नि त, ग्वालाको ब्याङ्क खातामा पैसा पर्छ है। त्यसले गर्दाखेरि अब उनीहरूको सन्तुष्टिको लागि हामीहरूले के गर्नु पर्यो? उनीहरूको सन्तुष्टिको लागि के गर्नु पर्यो हामीहरूले? हजुर, भेरी गुड। फेरि एकपल्ट ताली बजाउनु सबैजना। हेल्दी मिल्क प्रडक्ट बनाउनु पर्यो। हेल्दी मिल्क प्रडक्ट कसरी हुन्छ? जति तपाईँको दुधको एसएनएफ र फ्याट बढ्छ त्यति हेल्दी र राम्रो गुणस्तरको दुध प्रडक्ट बनिन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ बिचमा गाँठी कुरा चाहिँ, खास चाहिँ बिचमा गएर बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ? फ्याट र एसएनएफ। के रहेछ? फ्याट र एसएनएफ। फ्याट र एसएनएफ कति कति पर्सेन्टको फ्याट, कति पर्सेन्टको एसएनएफ तपाईँहरूको यहाँ आउँछ? कति पर्सेन्ट फ्याट र कति पर्सेन्ट एसएनएफको दुध चाहिँ आउँदैछ तपाईँहरूको समितिमा? सेक्रेटरी साहबहरू हुनुहुन्छ प्रायः यहाँ? हजुर,
5.4 फ्याट आउँछ, 9.4, 9.3 एसएनएफ।
लु थपडी मार्नुहोस् त। उहाँले भन्नुभएको फ्याट र एसएनएफको चाहिँ माथि गान्तोकमा अहिलेसम्म आइपुगेको छैन। 5 पोइन्ट कोही कोही बेला एक दुईजनाको, तर पनि उहाँले उच्च सोचमा उच्च गुणस्तरको दुध उत्पादन गर्नुपर्छ भन्ने सन्देश दिनुभयो। त्यसले गर्दा मैले थपडी मार्नु लाग्यो। हेर्नुहोस्, 3.5 फ्याट, 7.5 एसएनएफको यो गुणस्तरको दुध चाहिँ तपाईँहरूको हामी लिँदैछौँ कति रुपियाँमा? हजुर, 39मा होइन, 41मा, 42 हो, त्यसमा 1 रुपियाँ सोसाइटीको कमिसन हो, हो कि? त्यस्तै 9% फ्याट र 10% एसएनएफ छ भने चाहिँ तपाईँले पाउनुहुन्छ 70 रुपियाँ 54 पैसा। तर त्यो लेभलको दुध हामीहरूले निकाल्न सकेका छैनौँ र दुधको गुणस्तरलाई राम्रो बनाउनु पर्छ। त्यस अनुसारले हाम्रो उपभोक्ताहरू सन्तुष्ट हुन्छन्। एउटा यो भयो। अन्त लक्ष्य चाहिँ के हो त दुध उत्पादक सहकारी सङ्गठनको? किनभने तपाईँहरूलाई थाहा हुनु पऱ्यो नि त, दुध उत्पादक सहकारी सङ्गठनको लक्ष्य पनि त छ। तपाईँहरूको अलिक पछाडि हामी बाइलस बनाउँदैछौँ, एउटा सानो बाइलस तयार गर्दैछौँ। यो एजिएममा हामी त्यो बाइलस तपाईँहरूकोमा बाँड्छौँ। त्यो बाइलसमा पनि हामीले लक्ष्य लेखेको छौँ। लक्ष्य चाहिँ के हो भने हाम्रो दुर्गम क्षेत्रका ग्वालाहरूलाई दुध सङ्कलनका सुविधाहरू उपलब्ध गराउनु, अघि हामीले लेखेको छौँ त्यसमा लिफलेटमा, हो कि? अनि उपभोक्ताको जरुरतलाई ध्यानमा राखेर उच्च गुणस्तरको दुध उत्पादन गर्नु अनि दुधद्वारा उत्पादित प्रडक्टहरू है, उत्पादहरू उनीहरू समक्ष पुर्याउनु, यो चाहिँ लक्ष्य हो।
सभाको अन्तमा सिक्किम दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष श्री वाइके शर्माले सम्बोधन गर्दै सरकारको योजना मार्फत कृषकले कतिको लाभ लिइरहेका छन् या छैनन् भन्ने विषयको जानकारी लिनको निम्ति आफूले हरेक यस जागरण कार्यक्रममा सहभागी बनेको जानकारी उहाँले दिनुहुँदै सिक्किम मिल्क युनियनको क्रियाकलापमाथि उहाँले विशेष जानकारी दिनुभयो।
अहिले बाढी हाम्रो ग्वालाहरूलाई ठुलो क्षति पुगेको छ। हेर्नुहोस्, त्यत्रो क्षति पुगेको बेला हामी आएर तपाईँहरूको अगाडि बोलिँदाखेरि पनि तपाईँहरूलाई एउटा आश्वासन, एउटा केही न केही त मिल्छ। त्यो सँगसँगै हामी बोल्नु मात्रै होइन, सत्य कुराहरू तपाईँहरूलाई सुनाउनु पनि पर्छ। आज सिक्किम सरकारले हो कृषकहरूलाई साह्रो पऱ्यो, यत्रो आपतकालीन पऱ्यो भनेर सिक्किम सरकारले
सिक्किम दुग्ध सहकारी सङ्घ एउटा सिस्टम अर्थात् एउटा प्रक्रियाले चल्छ र यो सिस्टममै चलिरहनुपर्छ। यदि त्यहाँ त्यो प्रक्रियाले चलेन भने सबै भत्ताभुङ्ग हुने कुराको पनि उहाँले अवगत गराउनुभयो।
आपतकालीन घोषणा पनि गर्नुभएको है। आपतकालीन घोषणाको मार्फत तपाईँहरूलाई एउटा गाई, दुई गाई मरेकोमा 35,000 रुपियाँ है, के यहाँनिर अघि म्याडमले भनिहाल्नुभयो कति कति एमाउन्ट पाउनुहुन्छ, कसरी तपाईँले डकुमेन्टेसन गर्नुहुन्छ, त्यो चाहिँ फेरि सही प्रकारले गर्नुपर्छ।
प्रतिवर्ष 120 करोडको वार्षिक व्यापार हाम्रो सिक्किम दुग्ध उत्पादक सहकारी सङ्घले गर्दै आएको पनि उहाँले जानकारी दिनुभयो। सिक्किममा जति पनि दुधहरू हाम्रा पशुपालकहरूले उत्पादन गर्नुहुन्छ ती सबै दुधहरू लिन हाम्रो सिक्किम मिल्क युनियन तयार छ र कृषकहरूले अब कम्बर कसेर अघि बढिदिने र सरकारको तर्फबाट विभिन्न सहयोगहरू पनि अझ धेरै बढेर जाने र यी लाभहरू तपाईँहरूले भविष्यमा धेरै लिन पाउनुहुनेछ भन्ने कुराको पनि उहाँले आश्वासन दिनुभयो।
फेरि तपाईँहरूले ल बितिस लागेको छ भनेर म त देखाउँदिनँ यो त्यो भन्ने कुरा भयो, तपाईँहरूको रिपोर्ट आएन, अरू पाउनु भएन भने चाहिँ फेरि घरमा बसेर मोबाइल अगाडि राखेर सिकायत मात्रै गर्दाखेरि चाहिँ पाइँदैन। तिनीहरू हाम्रोमा प्रविधि अहिले सजिलो छ क्या, गाली कसैलाई गर्नुको लागि मोबाइल देखाइसक्दाखेरि लाइभ टेलिकास्ट भइहाल्छ, त्यहाँदेखि गाली गर्न जति बोल्दा पनि पाइन्छ, जे जे गर्दा पनि पाइन्छ।
प्रत्येक वर्षको 1 तारिक जुलाईको दिनलाई राज्य ग्वाला दिवसको रूपमा एक विशेष कार्यक्रम आयोजना गरिँदै आएको र यसको श्रेय सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई दिनुहुँदै यो सम्मान हाम्रा कृषकहरूलाई दिएको सम्मान उहाँले बताउनुभयो।
अनि त्यहाँदेखि त्यो प्रविधिहरू चाहिँ हामीले छोडेर हामी चाहिँ यथार्थमा हामी जानुपर्छ।
र G20मा ग्वालालाई सहभागी गराउन यसपल्ट हामीले पायौँ।
हामी साँच्ची नै सरकारका योजनाहरू कस्ता कस्ता छन्
यो पनि सिक्किम सरकारले दिएको सम्मान हो, उहाँले भन्नुभयो। अब सिक्किमका भूमिहरूमा दुधालु वृक्षहरूको रोपण गर्नुपर्छ, जसले गर्दा गाईको दुधको उत्पादनमा वृद्धि हुने कुराहरू बताउँदै यो घाँसका बिरुवाहरू वितरण कार्यक्रममा अब विभागसित सहभागी जनाउँदै आउँदा दिनहरूमा कृषकहरूलाई दुधालु वृक्षका बिरुवाहरू अब फटाफट वितरण गरिने पनि उहाँले जानकारी दिनुभयो।
सिक्किम सरकारले ग्वालालाई पनि एउटा इज्जत दिएको छ। सिक्किम सरकारले ग्वालाहरूको पनि दिवस राखेको छ। त्यो भनेको हाम्रोमा हाम्रो पनि सम्मान हुने दिन आउँदो रहेछ है, सम्मान पाइँदो रहेछ भन्ने दिन हामीले देखेका छौँ। हेर्नुहोस्, हामी सिक्किममा एकजना नारीले उहाँलाई हामीहरूको ग्वाला दिवसै नहुनु है, सिक्किममा इन्सेन्टिभको कार्यक्रमै नहुनु है, कुनै पनि उत्कृष्ट दुध उत्पादन गर्ने व्यक्तिलाई यहाँनिर एवार्ड दिने सिस्टमै नहुनु भनी आज मिना राईज्यूलाई कसैले चिन्थ्यो होला भन्नुहोस् त? उहाँले दुध घोप्ट्याउनुहुन्थ्यो, आउनुहुन्थ्यो, जानुहुन्थ्यो, कसले कति उत्पादन गर्यो त्यसको लेखाजोखा हुने थिएन। आज तर सिक्किम सरकारले हेर्नुहोस्, जब सही समय आउँछ हामीले सही समयमा काम पनि गर्नुपर्छ। आज सिक्किम सरकारका यो किनभने जुनै पनि सरकारका योजनाहरू चाहिँ ग्वाला मिन्स बेनिफिसरिजको लागि, ग्वालाको लागि, यहाँनिर गाउँलेको लागि बनाइएका हुन्छन्। ती योजनाहरू चाहिँ फेरि हामीले उपभोग गर्न सक्यौँ भने त्यो हामीहरूको समयको बर्बाद हो, त्यो हामीहरूलाई समयले नोक्सान गर्छ। त्यही कारण आज हेर्नुहोस्, सिक्किम सरकारले हामीहरूलाई 8 रुपियाँ इन्सेन्टिभ भनेर हामीहरूलाई त यहाँनिर थप प्रोत्साहन दिनुभएको छ, होइन? यो कुरा हामीले ध्यान लगाएर सोच्नुपर्छ। 8 रुपियाँ इन्सेन्टिभ दिनुभएको छ, ग्वालाहरूको दिवस हुनुपर्छ भनेर ग्वाला दिवस घोषित गर्नुभएको छ, जहाँनिर हाम्रो ग्वालाहरूलाई सम्मान हुन्छ, होइन? ग्वालाहरूले दुध उत्पादन गरेको दुध चाहिँ सरकारले रोड साइडमा भर्दै गरेको देख्दाखेरि, माथिबाट परेको पानीहरू ग्वालाहरू भिज्दै दुध भरेको देख्दाखेरि के अरे सरकारले होइन अब हामीहरूले ग्वालाहरूको दुध उत्पादन गर्ने कलेक्सन गर्ने ठाउँलाई चाहिँ हामीहरूले अब सेड बनाइदिनुपर्छ भनेर योपालिको ग्वाला दिवसमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले 40वटा सोसाइटी हाउस बनाइदिन्छु भनेर घोषणा गर्नुभएको छ। यो तपाईँहरूको हाम्रो लागि एउटा ठुलो उपलब्धि हो। आजसम्म हेर्नुहोस्, कुनै पनि प्राइभेट एउटा हाम्रो सिक्किम मिल्क युनियनको अटोनोमस एउटा प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरलाई जस्तै देखिन्छ क्या हो। अब यो तपाईँ हाम्रो हो, तर पनि यो चाहिँ सरकारी नै चाहिँ होइन। तर पनि यसमा सरकारको सहयोग उहाँहरूले नगर्दा पनि, तर उहाँहरूले यति साह्रो सहयोग गर्नु छ। आज हामीहरूलाई सिक्किम सरकारले ग्वाला यहाँबाट चाहिँ सही ठाउँमा चाहिँ पैसा पुग्छ भनेर ग्वालाहरूकोमा पुग्छ, हाम्रो कृषकहरूकोमा पुग्छ भनेर सिक्किम मिल्क युनियनलाई लिएर योजनाहरू सरकारले बनाइएको छ।
यसरी उहाँको सम्बोधनपछि नै विशेष यस जागरण कार्यक्रम सम्पन्न भयो।